हाम्रो गुलरिया नगरपालिकाका प्रशासकीय प्रमुख अझ यहाँ उपस्थित हाम्रा शिक्षा शाखाका शाखा प्रमुख आदरणीय राजू नीलकण्ठ सर।
लगायतको विवरणहरू ठ्याक्क नमिल्दाखेरि पछि संशोधन हुँदाखेरि केही विवादित कुराहरू भए र सफ्टवेयर चाहिँ अब शिक्षा शाखाको नियन्त्रणमा नभएर विद्यालयले आफै संशोधन गर्न सक्ने खालको भएको हुनाले पनि केही समस्याहरू आए। आगामी दिनमा यी समस्याहरू नआउन् भन्ने खालको उहाँले चाहिँ राम्रोसँग सुझावहरू दिनुभएको छ। त्यसै गरी गत वर्ष हामीले 7 सदस्यीय खेल सञ्चालक समिति बनाएका थियौँ, जसमा चाहिँ च्यामुलाल चौधरी, ज्ञानेन्द्रबहादुर रावल, भेजेन्द्रबहादुर थापा, मोहनसिंह थापा, राधा भट्टराई, प्रमोद कुमार तिमिल्सिना रहनुभएको थियो भने संयोजकमा निर्मल उपाध्याय रहनुभएको थियो र अन्य सरहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मलाई नभनी नहुने खालको कुराहरू यो खड्केको छ भन्ने लागेको छ भने कृपया पहिला समितिमा बसेका सदस्यहरूबाट मलाई यो कुरो भन्न मन लागेको छ भन्ने हिसाबले चाहिँ राखिदिनु हुन मैले अनुरोध गरेँ।
जिम्मेवारी दिएको थियो। त्यस कारणले म पुनः फेरि गुलरिया नगरपालिकाका नगर प्रमुख, सम्पूर्ण पदाधिकारी एवं गुलरिया नगरपालिकाका प्रज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीले खेल सञ्चालनको दौरानमा हामीले गत सालमा विगतमा वर्षमा भएका खेलहरूभन्दा फरक किसिमले खेल सञ्चालन भएको थियो। किनभने पहिला मावि स्तरीय मात्रै खेलकुद प्रतियोगिता हुन्थ्यो भने गत साल हामीले प्रावि 1, 5, 6, 8 र 9, 12 को विद्यार्थी भाइ बहिनीहरूलाई खेलमा समावेश गरेका थियौँ।
लगातार
र गुलरिया नगरपालिकामा राम्रोसँग व्यवस्थित तरिकाले अन्य गाउँपालिका र नगरपालिकाभन्दा राम्रो खेल सञ्चालन होस् भन्ने गुलरिया नगरपालिकाको प्रमुख आशय थियो र विशेष गरी मेयरज्यूको पनि आशय यसमा थियो। र म पनि यो जिल्लाको अन्य गाउँपालिका र नगरपालिकामा चारवटा गाउँपालिका र नगरपालिकामा पनि के अरे कार्यक्रममा सहभागी भएको थिएँ। कोहलपुर नेपालगञ्जको रनिङ सिल्डको कार्यक्रममा पनि सहभागी भएको थिएँ र सबै ठाउँको कार्यक्रम मैले पनि हेरेको थिएँ। र त्यो हेर्दा हाम्रो गुलरिया नगरपालिकामा पनि अन्य गुलरिया गाउँपालिका नगरपालिकाका नगर प्रमुख र अध्यक्षज्यूलाई बोलाउनु पर्ने भएको हुनाले हाम्रो गुलरिया नगरपालिका अन्य गाउँपालिका नगरपालिकाको तुलनामा एकदमै राम्रो होस् भन्ने हाम्रो चाहना सुरुबाटै रहेको थियो। त्यस कारणले यो कार्यक्रमलाई रनिङ सिल्ड सञ्चालन गर्नको लागि मलाई गुलरिया नगरपालिकाले, सम्पूर्ण टिमले र पत्रकार हाम्रो सरले, ज्योति पन्थीज्यूले र सम्पूर्ण गुलरियाका नगरपालिकाके प्रज्यूले र सङ्घ संस्थाले मैले जहाँ पनि बोलेँ, जहाँ पनि गएँ, जस्तो सुकै सहयोग मागेँ, मलाई कहिले पनि कुनै पनि प्रकारको असहयोगको भावना या यो काम हुँदैन भन्ने कुनै त्यस्तो नेगेटिभ कुराहरू मैले कहीँ पनि पाइनँ र मलाई एकदमै आनन्दसँग राम्रोसँग मैले सञ्चालन गरेको जस्तो मलाई अनुभव भएको छ। मैले पूर्ण रूपमा सहयोग पाएको छु। त्यस कारणले पनि यो कार्यक्रम सफल हुनको लागि मैले मात्रै गरेको होइन कि यो सबैको सहयोगमा सफल भएको हो जस्तो मलाई लागेको छ। अब यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि थुप्रै चुनौतीहरू छँदैछ। हामी जुन क्षेत्रमा काम गरिरहेको छौँ यो शिक्षा क्षेत्र भनेको थुप्रै लगानी गर्ने क्षेत्र हो यो र
म मीटिंग में आधा घंटा।
हामीले यस क्षेत्रमा जति पैसा हाले पनि यो पैसा भयो पुग्यो भनेर शिक्षा क्षेत्रले भन्दैन। त्यस कारणले यो भनेको सागरमा एक थोपा पानी हाले जस्तै हो। हामीले जति पैसा हाले पनि यसले पुग्यो, अब यसको क्वालिटी यहीँसम्म हो भन्ने कुरो हुँदैन। यसको क्वालिटी इम्प्रुभमेन्ट गर्नको लागि धेरै योजनाहरू बनाउन सकिन्छ र बनाइन्छ र त्यसको लागि हामी प्रयासरत छौँ। तर हाम्रा पनि केही कमी कमजोरी होलान्, हाम्रो आर्थिक अभाव होला या हाम्रो अन्य समस्याहरू होला, त्यो कारणले पनि हामीले जे जति चाहेको थियौँ त्यो अनुसार गर्न सकेनौँ होला। र अब यो खेलमा समय चाहिँ धेरै लाग्यो। किन लाग्यो भने विगतमा हाम्रो के हुन्थ्यो भने चलनमा मर्निङ सिफ्टमा हामी 9-12को एथलेटिक्स गर्थ्यौँ र साँझ भलिबल गर्थ्यौँ र यसमा चाहिँ प्रावि र निमावि 1-5 र 6-8 पनि समावेश विद्यालय भएको हुनाले हामीले बिहान 7 बजेबाट लिएर साँझ 7 बजेसम्म नै खेल सञ्चालन गर्नु पर्यो। त्यस कारणले पनि हाम्रो समय धेरै लाग्नु र खर्च धेरै यसमा लागेको छ। र हामीले सबै क्षेत्रमा हरेक ठाउँमा हाम्रो कार्यक्रम राम्रो होस् भन्ने उद्देश्यले काम गर्ने बेलामा कभर्ड हलमा स्टेज पहिलेदेखि बनेकै छ। त्यो स्टेज बनाउने बेलामा पनि म आफै रनिङ सिल्डमा के अरे थिएँ र मैले पनि त्यो रनिङ सिल्डमा बनेर जिल्ला गाउँ विकास समिति र त्यति बेला जिल्ला विकास समितिले सहयोगमा त्यो स्टेज बनेको थियो। र त्यो स्टेज बनेको ठाउँमा जुन ठाउँमा बनेको छ त्यो खेलकुद गराउनको लागि अलिकति उपयुक्त ठाउँ नभएको हुनाले यो पूर्व साइड र या पश्चिम साइड भएपछि अलिकति के हुन्छ भने खेलकुदले राम्रोसँग हेर्न सकिन्छ र राम्रोसँग के हुन्छ भने रौनक राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले छुट्टै चाहिँ स्टेजहरू निर्माण गऱ्यौँ। र त्यो स्टेज निर्माण गर्नको लागि हाम्रो लागत चाहिँ के हुन्छ भने अलिकति धेरै लाग्यो। लमसम 2 लाख रुपियाँभन्दा माथि त्यसमा लागेको छ त्यो स्टेज निर्माण गर्नको लागि। अनि त्यसपछि हामीले यस वर्ष धेरै खेल भएको हुनाले बिहान 7 बजेबाट साँझ 7 बजेसम्म खेल सम्पन्न गर्नुपर्ने भएको हुनाले धेरै नै मेन पावरहरू लागेको हुनाको कारणले पनि त्यसमा के छ भने खर्च धेरै देखिएको छ। र त्यहाँ अब अर्को समस्या पानीको समस्या चाहिँ त्यहाँ धेरै समस्या देखियो। अब यो पानीको समस्या भनेको एउटा रनिङ सिल्ड सञ्चालन गर्ने व्यक्ति या रनिङ सिल्डको खर्चबाटै त्यो पानीको समाधान त्यहाँ हुन सक्ने सम्भावना देखिँदैन, किनकि त्यहाँ अलरेडी के हुन्छ भने ठाउँ ठाउँमा नलहरू पहिले नै पिउने पानीहरू शौचालयहरू भइदिएको भए मात्रै के हुन्छ भने विद्यार्थीहरूलाई सहयोग हुन्छन्। अब त्यहाँ 2500 3000 विद्यार्थी हुन्छन्, शिक्षक हुन्छन्, दर्शक हुन्छन् र त्यो चाहिँ पानीको गुनासो पनि अलि आएको हो। र पानीको हामीले पहिलो दिनमा त पानी पनि हामीले बोतलबाट जार पनिबाट पनि दिएको हो, तर समग्र सबै दिनमा पानीको सम्भव हुँदैन, हुँदा पनि भएन। त्यस कारणले पानीको पनि एउटा समस्या देखियो। त्यसपछि शौचालयको पनि अब हामीले टेम्पोररी शौचालय बनाएको थियौँ। त्यहाँ जुन कभर्ड हलमा शौचालय छ त्यो शौचालय एकदमै राम्रो अवस्थामा छैन, त्यस कारणले शौचालयको कारणले पनि दुःख भयो। र प्रोग्रामहरू केही अलि रुटिनभन्दा तलमाथि पनि भयो। अब समग्र खेलकुदमा के देखिन्छ भने जहाँ पनि जसले पनि खेल सञ्चालन गरे पनि रुटिनमा तलमाथि हुन्छ, विद्यार्थीहरू रिपिट भइरहेको हुन्छन्, एउटा खेलमा छ फेरि अर्को कन्टिन्यू खेलमा हुन्छ, त्यसलाई हामीले एकछिन रोक्नुपर्ने हुन्छ, अथवा विद्यार्थी टाढाबाट आउने भएको हुनाले ढिलो आएको कारणले पनि केही बेला वेट गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा समस्या देखियो, त्यस कारणले पनि ढिला भयो। अब अर्को केही केही विद्यार्थीहरूको जन्ममिति चाहिँ त्यो खेलमा आवश्यक पर्नेभन्दा बढी पनि देखिएको अवस्था देखियो। त्यसमा पनि अलिक केही हल्का सामान्य वाद विवादका कुराहरू पनि आयो। र एउटा हाम्रो यो सफ्टवेयरमा के अलिकति समस्या मैले देखेँ भने यो सफ्टवेयरमा हामीले घरमा बसेर पनि आफ्नो विद्यालयमा बसेर पनि सफ्टवेयरलाई आफैले नै परिवर्तन गर्न सक्ने सफ्टवेयर रहेछ कि, तर यो नहुनु पर्ने हो। यो चाहिँ सम्बन्धित शिक्षा शाखाबाटै, शाखा प्रमुखबाटै या त्यो कार्यालयबाटै नै संशोधन गर्न पाउने जस्तो भयो भने सजिलो हुन्थ्यो। अब मेरो जन्ममिति मैले घटाउनु छ भने आफै अफिसमा बसेर घटाइदिएर पठाइदिए हुन्छ, त्यस्तो अवस्था पनि देखियो। त्यस कारण यो अलिकति नहुनु पर्ने, कता टेक्निकल कता प्रब्लम देखियो त्यो, त्यस कारणले पनि यो समस्या देखियो। अब समग्र के कसो छ यो मैले भन्नुभन्दा पनि मेरो गल्ती, मैले काम गर्दाखेरि मैले के के राम्रो गरेँ, के के नराम्रो गरेँ, अब के गर्दा गर्दा पनि गल्ती भयो, यो समग्र तपाईँहरूको हातमा छ। तपाईँहरूले भनिदिएपछि मात्रै के हुन्छ भने मैले फिडब्याक पाउन सक्छु अनि पनि मलाई थाहा हुन्छ। र समग्र हामी सबैलाई अब आउने दिनमा अब हुने सञ्चालन गर्ने के अरे रनिङ सिडलाई थप चाहिँ राम्रो बनाउन सकिन्छ। यति नै हो। अब।
मेरो धेरै कुरामा आफै सहभागी भएको कुरा उठाउन
तर पनि हामी निर्णय प्रक्रियामा कहीँ चुकेका छौँ। समिति बन्यो, सिङ्गल निर्णयमा काम भयो, मलाई आएको गुनासो है अहिले सरहरूबाट सिङ्गल निर्णयमा काम भयो भन्ने गुनासो आएको छ। मलाई कता कता लाग्छ त्यो पनि ठिकै हो कि होइन, समितिका सबै बसेर अपनत्व भएन भन्ने कुरो आएको थियो, त्यसलाई आगामी दिनमा सुधार्नुपर्छ जस्तो लाग्छ। र अर्को एउटा एकदमै भन्नै पर्ने कुरा के भने यो एकीकृत रूपले पुरै गेम एकैचोटि खेलाउन सकिँदैन। अब एक त चैतको महिनामा हुने हो गेम, माध्यमिक विद्यालयको छुट्टै र त्यो निमाविको आधारभूत विद्यालयको छुट्टै गराउनुपर्छ। बरु निश्चित समय कम समयमा 3-3 दिनमा सकिन्छ। एकीकृत गर्दा त्यो 6 दिन हुन्छ, तर रमाइलो पनि हुँदैन, कहाँ हरायो कहाँ हरायो बच्चा बच्चीहरू, उनीहरूको पर्फर्मेन्स पनि असाध्यै राम्रो, तर त्यो हरायो। त्यस कारणले अलग अलग उसमा गरौँ, मेरो प्रस्ताव गर्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई। अनि मार्सल आर्टका गेम चाहिँ अलग्गै गरिदिनुपर्छ। मार्सल आर्ट पनि त्यसमा मिसाउँदाखेरि त्यो त्यति उपयुक्त भएन। मार्सल आर्ट गर्ने कि नगर्ने, मैले मेरो विद्यालय भयो भने मार्सल आर्टमा भाग नलिने हो कि जस्तो लाग्दछ।
बस्दा हामी समितिका सबै सदस्यहरू बस्ने पनि गरे हो। अरू सानातिना खर्चहरू चलाउनको लागि उहाँले मसँग सोध्नुहुन्थ्यो, म कोषसँग जोडेको हुनाले हामी दुईटाको सल्लाह हुन्थ्यो र त्यसमा बसेर के राम्रो के नराम्रो भन्ने सुझाव सल्लाह मैले पनि दिन्थेँ। आफ्नो जति ज्ञान जति छ बुद्धि त्यही अनुसार मैले दिएको हो। समस्याहरू त छन्, अब त्यसलाई लैजानको लागि सबैको चित्त बुझाउन त गाह्रै हुन्छ। अब यो खेल भनेको थुप्रै किसिमका इभेन्टहरू छन्, थुप्रै किसिमका मानसिकता बोकेका हाम्रा खेल प्रशिक्षकहरू छन्। कोही खेल असली खेलाउँ भन्ने मानसिकता बोकेका पनि छन्, कोही यही बेलामा थुपारौँ भन्ने किसिमले पनि आएका हुन्छन्। त्यसले गर्दा अलिकति गाह्रो गाह्रो हुँदो रहेछ। बरु यहीँ बसेर हामीले हरेकको नियम एउटा नीति बनाएर गयो भनेदेखि जसले खेलाउँछ उसलाई पनि खेलाउन सहिलो हुन्छ। त्यस कारणले गर्दा पोहोर अब अरू अनुभव त सयज्यूले सुनाइसक्नु निर्मल सरले, बाँकी कुराहरू हाम्रो ज्ञानेन्द्र सरले पनि सुनाइसक्नुभयो। मेरो लागि त खासै त्यस्तो समस्या भएन, म बिचमा बसेर सुहाई पुऱ्याउनेमा मैले आफ्नो भूमिका निभाएको हो। यही नै हो मेरो खास।
उमाविताका पाउनुभएका पराजु, निमाविका पराजु, प्राविका सम्पूर्ण पराजुलाई मेरो गुलरिया नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णजनालाई नमस्कार छ। धेरै कुरा त मैले पहिला भनिसकेको छु।
शिक्षा शाखा प्रमुखज्यू र विभिन्न गुलरिया नगरपालिका अन्तर्गतका विभिन्न विद्यालयहरूका प्रज्यूहरू, सर म्याडमहरू र शिक्षा शाखाका कर्मचारी साथीहरू, लेखा शाखाका लेखा अधिकृतज्यू, यो आजको छलफल गत वर्षको समीक्षा र यो वर्षको चाहिने कार्यक्रम रहेछ भन्ने चाहिँ मैले बुझेँ। र यो के अरे राष्ट्रपति रनिंङ्ग शिल्ड प्रतियोगिता जुन सङ्घीय सरकारले न्यून बजेट हुन्छ त्यसमा र नगरसभाबाट नगरपालिकाबाट यसलाई चाहिँ सपोर्ट गर्ने हिसाबले जुन बजेट छुट्याइएको छ, यो बजेटको परिधिभित्र रहेर गर्ने कामहरूमा अब गत वर्ष
मोबाइल बोलाउनु।
म माथि सभामा छु, एउटा मिटिङमा छु, म आउँदैछु।
पनि भयो र अब त्यो समयदेखि अहिलेसम्म कोभिडको कारणले गर्दाखेरि विद्यालयको पठन पाठन पनि त्यति प्रभावकारी हुन सकिरहेको छैन, अझै गति लिन सकेका छैन होला जस्तो मैले महसुस गरेको छु। र अब त्यो समस्या आफ्नो ठाउँमा छ। विद्यालयमा पठन पाठनको कुरालाई पनि हामीले ध्यान दिनै पर्छ। र अर्को कुरा के भन्दा यो खेलकुद भन्ने विषय महत्त्वपूर्ण विषय हो। यो शिक्षा, विकास, अनुशासन, गतिशीलता यी एक आपसमा अन्योन्याश्रित शब्द हुन् यिनीहरू। र विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले जुन अनुशासन सिकेका हुन्छन्, जुन सिप सिकेका हुन्छन्, जुन विद्यालयको गुरुवर्गहरूले उनीहरूलाई चाहिँ शिक्षा दिनुभएको हुन्छ, त्यो एउटा उजागर गर्ने अवसर पनि हो। र यति मात्रै सीमित हामीले गर्न हुँदैन।
अहिलेका बालबालिका भोलिका कर्णधार हुन्। अहिले विद्यालय स्तरमा राम्रो खेलाडीको रूपमा उत्पादित भएका हाम्रा चाहिने खेलाडी स्कुलका विद्यार्थीहरू भोलि राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको गेम खेल्न सक्ने किसिमको हामीले बनाउनुपर्छ र त्यस्ताको अभिलेख पनि राख्नुपर्छ। यो केही विगतमा चाहिँ यो हराएको थियो। जब सङ्घीयता लागू भयो, स्थानीय सरकारको अवधारणा आइसक्यो, त्यसपछि यसले फेरि चाहिने ग्राउन्डमा एक किसिमको चाहिँ ग्रासरुटबाटै खेलाडीको छनौट गर्ने किसिमको नीति बनेको छ। सङ्घीय सरकारले पनि बनाएको छ, स्थानीय सरकारले पनि बनाएको छ। त्यसैको निरन्तरता हो यो। र अर्को कुरा के त भन्दाखेरि हामीले लोकलाइजेसनमा ध्यान दिनुपर्छ। यहाँहरू सरहरूले गत वर्षको जुन समीक्षा गर्नुभयो यसमा प्राविधिक भन्नुभयो, सम्भवतः मैले बुझेको प्राविधिक भन्दाखेरि कोच गराउने रेफ्रीहरू अलि एक्सपर्ट टाइपको जनशक्ति होला जस्तो मैले बुझेँ। अब त्यो चाहिँ हामीसँग छ भने स्थानीयकरणबाटै हामीले बनायौँ भने हामीलाई भोलि सजिलो पनि हुन्छ, अपरेसनमा पनि सजिलो हुन्छ, नियमनमा पनि सजिलो हुन्छ। अब बाहिरबाट ल्याएकोले टेर्दैन, मान्दैन, उसको फरक किसिमको कोड अफ कन्डक्ट होला, उनीहरूको स्ट्यान्डर्ड मेन्टेन गर्ने फरक विषय हुन्छन्, ती हाम्रा विद्यार्थीले सक्छन् सक्दैन, त्यो स्ट्यान्डर्डको हामीले चाहिने खेल खेल्ने पूर्वाधार दिन सक्छौँ सक्दैनौँ, सबै कुराहरू छन् त्यसमा। र अर्को इभेन्ट्सको कुराहरू गर्नुभयो, कुन कुन इभेन्ट्सहरू चाहिँ प्रतिस्पर्धात्मक हुन्छन्, फेयर प्लेको कुरा गर्नुभएको थियो अघि, हामीले त्यो एउटा अनुशासनकै विषयसँग त्यसलाई लिने गरेका हुन्छौँ। अब यो वर्ष कुन विद्यालयले राम्रो खेल्यो, कुन विद्यालयका सरहरूको पर्फर्मेन्स राम्रो देखियो र कुन विद्यार्थीहरू भोलि अझ राम्रो गर्न सक्छ, त्यसलाई नगरपालिकाले नजिकबाट नोटिस चाहिँ गर्छ, मूल्याङ्कन पनि गर्छ। हामी त्यो नयाँ किसिमको चाहिने एउटा इनोभेटिभ आइडिया पनि निकालौँला, गरौँला। यहाँहरूसँग हाम्रो सहकार्य एकदम नङ मासुको जस्तो रहनेछ। र अर्को कुरा, यो खेलकुद अब त शारीरिक रूपमा सकिँदैन खेल्न, यो विद्यालयको बडा गजबले चाहिने सम्झना भयो र म बसेको अरू स्थानीय तहमा पनि पहाडै भए पनि खेल मैदान नभए पनि खोलाको खोजमा सानो ठाउँमा पनि हामीले आयोजना गर्थ्यौँ र 3-4 दिनदेखि 5 दिनसम्म लगातार हुन्थ्यो, उत्साह पनि हुन्थ्यो। सरहरूले आफ्नो स्कुललाई चाहिँ कसरी विजय गराउन सकिन्छ हौसला दिने गर्ने क्रम पनि हुन्थ्यो। अब त्यो विषयमा झडप सडप पनि होला भन्ने चाहिँ अलिकति सम्भावना पनि हुन्छ, भएछ यहाँ कसरी भयो नहुनु पर्थ्यो। अब त्यसमा पनि सरहरू जानकार हुनुहुन्छ, सुरक्षा व्यवस्थालाई पनि मजबुत बनाउनु पर्छ। र अर्को कुरा स्रोत साधनको कुराहरू यहाँहरूबाट के हुन्छ, कति गर्न सकिन्छ र नगरपालिकाबाट हुन सक्ने साथ सहयोग अवश्य पनि हुन्छ। र एउटा बच्चाहरूलाई खेल आयोजना गरेर सहभागी बनाइयो भने वर्षभरि चाहिँ छलफलको विषय बन्छ। ल फलानु स्कुलले त यस्तो खेल्यो, यस्तो सर्ट हान्यो, फलानुले यस्तो गर्यो, यो यति। एउटा के हो त भन्दाखेरि एउटा रिकग्निसनको विषय पनि हो, गराउनुपर्छ। र अब यसमा नगरपालिका, गुलरिया नगरपालिकाका मेयर साहब हुनुहुन्छ, अब उहाँ पनि यङ एन्ड एनर्जेटिक हुनुहुन्छ। मिलेछ भनेदेखि नगरपालिका टिम र विद्यालय टिमको भर्सेस एउटा मैत्रीपूर्ण पनि केही राखौँला, खेलौँला भन्दै सम्पूर्ण सरहरूलाई यो छलफलमा उपस्थित हुनुभयो, आउनुभयो, स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र प्रत्येक स्कुलका विद्यार्थीलाई मनोरञ्जनात्मक कार्यक्रम गराउनको लागि खेलाउनुपर्छ, किनकि हार जित कोसँग हुन्छ? गुलरियाले गुलरियासँग लड्ने हो नि। हामीहरू पाल्कासँग लड्दाखेरि त्यहाँ हार जितमा मजा आउँछ। हाम्रै पाल्काभित्र भएका विद्यालयमा त्यो हार जित हुँदाखेरि त्यति हुन्छ, त्यो उत्साहित त हुन्छ, तर हामीहरूले मजा लाग्दैन के, विद्यालयका टिचरहरूले लाग्छ। हाम्रो त सबै विद्यालय हुन्, हाम्रो त 47वटा विद्यालयका हामी अभिभावक। तर हामी के चाहन्छौँ? जित्नुहोस् हार्नुहोस् आफ्नो ठाउँको कुरा हो, तर यसलाई एकदमै युगोको रूपमा नलिनु होला।
किन जसरी भए पनि मेरै विद्यालय जित्नुपर्छ। ठिक छ, जित्छन्, हाम्रै नगरपालिकाका विद्यालय एउटा जित्छ। त्यो जित्दाखेरि त्यसमा के सोच्नुपर्छ, हाम्रै पुरै नगरपालिकै जित्यो भनेर सोच्नुपर्छ। अन्त्य जाँदाखेरि अरू पालिकामा खेल्न जाँदाखेरि जसरी भए पनि गुलरियालाई जिताएर ल्याउनुपर्छ, त्यो अर्को पाटो हो। र हाम्रो भित्र खेल्दाखेरि अलि यसपटक विगतवालामा मेरोमा अलिकति मात्रै एउटा घटनाको कारणले गर्दा म पनि असन्तुष्ट भएँ, तर यसपटक त्यस्तो घटना हुँदैन, मलाई विश्वास छ। किनकि पहिलोचोटि थियो, केही कमी कमजोरी भएकै छ, कमी कमजोरी भएर यस्तो घटना भएको। अब कमी कमजोरी पनि हुँदैन, अर्को घटना पनि यस्तो घट्दैन, म एकदमै पूर्ण रूपमा विश्वस्त छु। अब जस्तै यो पर्यवेक्षकको कुरा आयो, हरेक चिजको बारेमा कसरी के जाने हो। अब यसमा यस्तो मान्छेले राख्नुहोस्, निष्पक्ष भएका मान्छेले, कसैको पक्षपात नगरोस्, जो जितेछ उसले जितेको भन्ने, जो हारेछ उसले हारेको भन्ने। किनकि एउटा सिस्टमले त मान्नुपर्छ, सिस्टम अनुसार त जानुपर्छ। तर न्यायाधीशको मतलब के हो? न्यायकर्ता। ऊ त पर्यवेक्षक जान्छ त्यहाँ न्याय गर्नको लागि। पक्षपात नगरेर खेलले राम्रोसँग अगाडि बढाउनको लागि त्यो किसिमले यो टिमले आफै गर्छ, हामीहरूले भन्ने कुरा होइन। यसमा राम्रोसँग हजुरहरू त्यसमा गराइदिनको लागि मेरो तर्फबाट अनुरोध पनि छ। अरू धेरै कुरा हाम्रा प्रशासकीय प्रमुखजी पनि राखिसक्नु भएछ। अब 18 गते अब खेलमा पैसा, हजुर मलाई थाहा छ कि विगतमा धेरै सरहरू यताउता माग जाँच गरेर ड्रेस स्रेस ल्याउँदाखेरि तकलिफ त भएकै हो बितेको सालमा, तर यसपटक गुलरिया नगरपालिकाले अलिअलि व्यवस्था गरेछ। अरू हजुरहरू या कुनै सहयोगदातासँग आफ्नो पनि हजुरहरूको पनि धेरैजनासँग सम्पर्क होला, सहयोगी दातासँग उहाँसँग हात बढाएर हातमा हात मिलाएर पनि अगाडि बढ्न सक्छौँ। केही न केही सहयोग गर्छ, मजाले गर्छन्, को दिँदैनन् 2-4 हजार सहयोग माग्दाखेरि। सरहरूको पनि आफ्नो आफ्नो ठाउँ ठाउँमा यारी दोस्ती हुन्छन् सहयोगदातासँग सहयोग लिनको लागि। सरहरूसँग फेरि मेरो अनुरोध छ, सहयोगदाता सहयोगीहरूसँग सहयोग लिनुहोला, किनकि मलाई थाहा छ यति पैसामा पुग्दैन। अब यो यति पैसा भएपछि एउटा के हुन्छ, हाम्रो यति पैसा छ भनेर हजुरहरू ढुक्क त हुनुहुन्छ। अब थोरै खोज्नुपर्छ, पहिला त पुरै खोज्नु परेको थियो, यसपटक थोरै खोज्नुपर्छ। त्यो खोज्नको लागि हाम्रा पराजीहरू सम्पूर्णजना सक्षम हुनुहुन्छ, सबैजनाको 2-4 जना प्रत्येक स्कुलमा 2-4 जना साथी हुन्छन् यस्ता सहयोगी दाताहरू, उहाँसँग पक्कै सहयोग पाउनुहुन्छ, मलाई विश्वास छ। अरू त धेरै कुरा भइसकेको छ। अब यसलाई अब परीक्षा अहिले, किनकि अहिले त बच्चाहरूको परीक्षाको उसमा छन्, परीक्षा सिद्ध्याएर लगत्तै, किनकि यो एउटा मात्र हामीहरूले के बुझ्नुपर्छ, यो हामीहरू एउटा चाडपर्व मनाउन गइराखेका छौँ मात्रै वर्षमा 5-6 दिनको लागि। यो खेललाई चाडपर्वको रूपमा हामीहरूले लिनुपर्छ। अहिले सरले भन्नु पहाडमा ठाउँै छैन, खोलाको किनारामा खेल्छ, तर यहाँ फिल्ड छ, विवाद छ, झगडा गर्छ। फिल्ड नभएको ठाउँमा खेल्न रुचाउँछन्, यहाँ फिल्ड छ, त्यहाँ खेलमा विवाद आइहाल्छ। यो खेल हो, खेललाई खेलको तरिकाले हामीहरू खेल्ने हो। यसलाई यसबाट निर्विवादित ढङ्गले अगाडि बढ्नुपर्छ भन्दै आजको सभा यही समापन भएको म जानकारी गराउँदै बिदा भए। हस्, धन्यवाद, नमस्कार।